अनकन्टार भिरमुनि छ ठोङठोङ। 2060 साल यता पटक पटकको पहिरोमा 6 जना भन्दा धेरैको ज्यान गइसकेको छ। 12 महिना पहिरोको त्रास भएको यो गाउँ शिक्षा र स्वास्थ्यमा निकै पछाडि छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना बनेपछि गाउँ नजिकै सडक आयो, तर भएको कक्षा 3 सम्मको विद्यालय बन्द भयो। बालबालिकाको भविष्यका लागि धेरैले गाउँ छाडे, कतिले पहिरोको त्रासले। 43 घरधुरीको गाउँ अहिले 14 घरधुरीमा खुम्चिएको छ।
राति बिमारी भयो भने त कहाँ जाने, त्यसै बस्ने भरे।
यो भिरको बाटो हिँडेर जान सकिँदैन?
अहँ। खै त्यो भयो भने कहाँ जाने ठाउँ छैन, अनि बस्नु पऱ्यो राति त। स्कुल त अब आजभोलि पानी नआउँदा त हिँडेर जान्छ।
खोला बढ्यो भने के बढ्यो भने?
खोला बढ्यो भने अन्त बस्ने घरमै।
अहिले अनि यो पहिरोले गर्दा के के गर्दा सबै घरहरू सबै भाग्यो कि सबै मान्छे, सबै बारी सबै भाँचो राखेर भाग्यो मान्छे, धेरै भाग्यो। यो दुःखले गर्दा त्यो ठाउँ सुविधा केही छैन अनि त्यहाँबाट।
बिरामी परे सामान्य सिटामोल लिन घन्टौँ उकालो ओह्रालो गरेर स्वास्थ्य संस्था धाउनुपर्छ। कोही गम्भीर बिरामी परे डोकोको सहाराभन्दा विकल्प छैन। सडक भएर पनि त्यसको सदुपयोग ठोङठोङवासीले गर्न पाएका छैनन्। खेतीपातीले मुस्किलले वर्षको 3 महिना खाना पुग्छ। धेरै रोजगारी खोज्दै सहर पसे अनि कतिपय छोराछोरीको भविष्य सम्झेर पढाइका लागि घरमा ताल्चा ठोकेर हिँडेका छन्।
उपचार नि छैन, यहाँ पनि छिमेकी छैन। अब मर्दा पर्दा अनि बिमारी हुँदा कसले बोक्ने?
किन बिरामी हुँदा औषधि उपचार गर्ने ठाउँ छैन?
उपचार गर्नुलाई बोकेर तल रोडमा पुऱ्याउनु पर्यो, माथि त बोक्नु परेन, आफ्नो दैलोमै रोड छ। त्यो कारणले अनि अहिले सबै कोही चरीकोट, कोही सिङ्गटी, कोही लाम्बागार गएपछि यहाँ अनि छैन।
यहाँ त कि जगतमा कि अब काठमाडौँमा दिराई।
यहाँ तल विद्यालय थियो नि त।
त्यहाँ त छोडिसक्यौ नि।
त्यो भएको भए?
कोही छैन, कोही छैन, कि लाम्बाबगर कि जगत कि सिँगाटी कि चरीकोट कि काठमाडौँ।
बिरामी पर्दा कुनै कुनै बेला माथिल्लो तामाकोशी जलविद्युत केन्द्रका सवारी साधनले सहयोग गरिदिन्छन्। आर्थिक अभाव र विशेषज्ञ स्वास्थ्य सेवामा पहुँच नहुँदा अकालमा ज्यान गुमाउनेको सूची लामो छ। शिक्षा र स्वास्थ्यप्रति चेत राख्नेहरू मजदुरी गरेर भए पनि छोराछोरी पढाउन भन्दै बसाइ सर्दा कतै पनि जान नसक्नेहरू ठोङठोङकै थातथलोमा छन्। कुनै दिन दुर्गम ठोङठोङ सुगम बन्ला भन्ने आशमा। केदार शिवाकोटी, दोलखा।